जिन्दाबाद, जिन्दाबाद, रवि प्रधान जिन्दाबाद, रवि प्रधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम। उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम। रवि प्रधान जिन्दाबाद, जिन्दाबाद। रवि प्रधान जिन्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद। उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम। उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम। उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम। रवि प्रधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि प्रधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि प्रधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालेबुङ नगरपालिकाको अर्को पालिको चेयरम्यान रवि प्रधान हुनै पर्छ, अर्को पालि पनि निश्चित नै हुनै पर्छ। रवि प्रधान जिन्दाबाद, रवि प्रधान जिन्दाबाद, उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम। उर्गेन तामाङ स्वागतम, स्वागतम, स्वागतम।
रवि प्रधान जिन्दाबाद, रवि प्रधान जिन्दाबाद।
21 तारिकको यो साँझ साथमा रवि प्रधान।
रवि प्रधान जिन्दाबाद, रवि प्रधान जिन्दाबाद, रवि प्रधान जिन्दाबाद। उर्गेनज्यूलाई स्वागत छ, उर्गेनज्यूलाई स्वागत छ। रवि प्रधान जिन्दाबाद।
होइन, उहाँको कृपाले गर्दा नै हामीले त अब काम गर्ने मौका मात्रै पाएको हो। किनभनेदेखि जुन प्रकारले उहाँ यसरी एउटा युद्धभूमिमा थियो, बिरलै हुन्छ यसरी युद्धभूमिबाट यसरी फर्केर घर आउनेहरू। त उहाँ त्यसमध्ये उहाँ एउटा भगवान्को कृपा अनि सम्पूर्णले एउटा प्रार्थनामा राखेको र सम्पूर्णको सङ्घर्षले गर्दा नै, म मात्रै भन्न म कहिले पनि चाहदिनँ, सबैले नै गर्दाखेरि नै उहाँको घर वापसी आज सक्सेसफुल्ली भएको छ र सम्पूर्णलाई नै म विशेष त धन्यवाद पनि दिन चाहन्छु।
अब अलिकति त्यो सर्टमा भनिदिनुहोस्, यसको छोटो भनिदिनुहोस्, ल्याउँदाखेरिको है सुरु
हुन्छ।
कतिको पापर बेल्नुभयो भनौँ न है।
अनि यो कुरामा कस्तो भन्दाखेरि उर्गेन चाहिँ एउटा भाग्यशाली नै हो, म त्यही ठान्छु। किनभनेदेखि अस्ति भर्खरै चाहिँ सर्ट लिस्टमा 34 जनाको नाम निक्लेको, त्यसमा उर्गेन तामाङज्यू फर्स्टमा हुनुहुन्थ्यो। तर एउटा दुःखको कुरा के भनेदेखि 6जना काश्मीरबाट, तेलङ्गानाबाट, कलकत्ताबाट उनीहरू 6जना पहिला निस्कन सक्यो। त्यो मैले अलिकति हाम्रो सोसियल मिडियाबाट देख्थेँ, तपाईँहरूले पनि त्यसलाई सेयर गर्नुभएको थियो। त्यसको बादमा लगत्तै तल तामिलनाडुबाट पनि 2जना र अन्य स्टेटबाट गरेर 10जना गर्दाखेरि 16जना त्यहाँबाट रिहाई भइसकेको थियो। त रिहाई हुँदाखेरि नि उर्गेन तामाङज्यू भन्ने फिटी फिटी परिरहेको थियो, नर्भस भइसकेको थियो, डिप्रेसनमा जाला जस्तो, सर म त नहुने रहेछ भन्ने उहाँले सोचिरहेको थियो। र त्यो मध्येमा तामिलनाडुको त झनै उहाँसँगै ट्रेनिङ गरेको साथीहरू रहेकोले गर्दाखेरि उहाँको सम्पर्क पनि भएको थियो। हामी त मस्कोमा गयो, तिमी कहिले आउँछौ भन्दाखेरि त उहाँ धेरै डेस्परेट पनि भएको थियो अनि रुँदै मसँग बात गरेको थियो, सर म चाहिँ घर नफर्किने रहेछ भन्यो। त यसमा मैले भने होइन, तपाईँ त एउटा आत्मबल दह्रो बनाएर बस्नुहोस्, तपाईँ निश्चय निस्किनुहुन्छ भनेर मैले भने। किनभने म कन्फिडेन्ट थिएँ, जुन प्रकारले हाम्रो माननीय प्रधानमन्त्रीज्यूले जुन एउटा बाटो निकाल्नु भएको थियो, त्यसरी नै त्यो कुरालाई लिएर चाहिँ प्र्याक्टिकली गर्नुमा चाहिँ रामकृष्ण टङ्कराजजी जो मेड्रासबाट हुन्छ, इन्डियन फरेन सेक्रेटरी हुनुहुन्छ, जो रसियामा नै अम्बेसीमा उहाँ सेक्रेटरी हुनुहुन्छ, उहाँले धेरै काम गरिरहनु भएको थियो र उहाँसँग मेरो सोझो सम्पर्क डेली नै भइरहेको थियो र अपडेटहरू हामीले पाएकोले गर्दाखेरि साथमा भन्नुपर्दाखेरि यो उर्गेनज्यूलाई घरमा ल्याउनुमा चाहिँ सबैले रवि प्रधान अथवा कसैले कसैले नाम लिइरहेको छ, तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एउटा कस्तो भने एउटा दूत जस्तो भएर काम गर्ने चाहिँ राजा पठान भन्ने हो, जसले चाहिँ एम्बेसीमा गएर हुन्छ कि हाम्रो चिठीहरूलाई रेजिस्टर गरेर डिफेन्स जुन चाहिँ फेडरेसन मस्कोदेखि चिठी हामीलाई पठाउने, रेजिस्टर गर्ने, उसको टर्मिनेसन अफ कन्ट्र्याक्टको निम्ति काम गरिदिने चाहिँ राजा पठान हुनुहुन्छ। र उहाँले नै उहाँसँग पनि हाम्रो सोझो सम्पर्क र उहाँ उर्गेनज्यूसँग पनि भइरहेको थियो। र यसलाई लिएर गर्दाखेरि चाहिँ अन्त्यमा गएर अस्ति भर्खरै चाहिँ 13 तारिक उहाँलाई फेरि सेफ जोनदेखि हेडक्वार्टर ल्याउने कुरा भयो। त्यो हेडक्वार्टर कहाँ थियो भन्दाखेरि उहाँ 144 ब्रिगेडको मिलिटरी डिफेन्स युनिटको 11739मा कार्यरत थिए र उहाँलाई हेडक्वार्टरमा ल्याएपछि त्यहाँबाट फेरि उहाँलाई टर्मिनेसन अफ कन्ट्र्याक्टको जुन चाहिँ पहिलाबाट साइन गरेको थियो त्यो डकुमेन्ट उहाँलाई सर्टिफिकेट प्रदान गरियो। अनि जुन प्रकारले ट्रान्सपोर्ट एउटा डकुमेन्ट पनि दियो, त्यो डकुमेन्टले चाहिँ के हुन्छ भन्दाखेरि बाटोमा हिँड्दाखेरि धेरै जग्गामा चेकपोस्ट हुन्छ र रोकिने काम हुन्छ। त्यसले गर्दाखेरि यो दुईवटा डकुमेन्ट लिएर उहाँले खुसी हुँदै सर मैले पाएँ भन्नुभयो। र उहाँलाई त्यहाँबाट निस्केपछि अब कहाँ जाने भन्दाखेरि मस्को जानुपर्ने भयो। र मस्को सिटीमा आउनुको निम्ति 21 घन्टाको बसमा उहाँले ट्राभल गरेर मैले उहाँसँग छनछनमा लोकेसन ट्र्याक गरिरहेको थिएँ, किनभने गइरहेको छ 21 घन्टाको दुरीमा उहाँ जाइरहनु हुन्छ एक्लै, कोही कतै कहाँनिर पुग्छ कि भन्ने मलाई त्राही त्राही भएकोले गर्दा हरेक पल उहाँसँग सम्पर्कमा राखेर उहाँबाट मैले लोकेसन ट्र्याक गरिरहेको थिएँ। कहीँ उहाँ हराइहाल्यो भने पनि त्यो जग्गासम्म चाहिँ थियो भन्नुको निम्ति चाहिँ सबुतको तयमा मैले राखेको थिएँ। तर भगवान्को दयाले गर्दाखेरि उहाँ मस्कोमा पुग्नुभयो। मस्कोमा पुग्दाखेरि पनि बस टर्मिनलमा मैले जो भने राजा पठानलाई मैले ड्युटी लगाएको थिएँ, जो उहाँ स्वयं गएर उहाँलाई रिसिभ गरेर मैले नै यहाँबाट रसियामा मस्कोमा अपार्टमेन्ट पनि बुक गरिदिएको थिएँ 2 दिनको लागि। र उहाँले त्यही अपार्टमेन्टमा लगेर उर्गेनज्यूलाई राख्नुभयो, खाना खाइकन लुगाफाटा किनिकन एक दिन बसेर त्यसको बादमा भोलिपल्ट चाहिँ उहाँको जुन चाहिँ स्यालेरीहरू हुन्छ, उहाँले 5.5 महिना चाहिँ रसियामा युद्धभूमिमा लडाइँ एक्चुली गरेको हो। र 5.5 महिनाको स्यालेरी चाहिँ उहाँले जुन ड्रन गर्नुभएको थियो त्यो पैसा चाहिँ अब ट्रान्सफर गर्नुपर्ने भयो। त्यो ट्रान्सफर गर्नुको निम्ति चाहिँ उहाँले मेरो भाइ जो भन्छु मैले राजा पठानले सहयोग गर्यो अनि गौरवजीले पनि सहयोग गरेकोले गर्दा त्यो पैसा इमिडिएटली यो हाम्रो इन्डियामा उनीहरूको आफ्नो घरमा आफ्नो धर्मपत्नीको एकाउन्टमा त्यो पैसाहरू ट्रान्सफर पनि भयो। र त्यसको बादमा चाहिँ उहाँलाई फेरि फर्काएर ल्याउनुको निम्ति एयरपोर्टमा लगेर इमिग्रेसनमा पनि रोकिनु सक्छ। त इमिग्रेसन क्लियर नहुन्जेलसम्म मैले राजा पठानलाई जुन ड्युटी दिएको थियो त्यो अनुरूप उहाँले काम गरेर इमिग्रेसनबाट पनि छिरेपछि सबै क्लियर भएपछि उहाँ बोर्डिङ भएपछि मात्रै राजा पठानले पनि उहाँ अब बोर्डिङ भयो भनेर मलाई खबर दिएपछि मैले उर्गेनज्यूसँग बात गरेपछि हजुरसम्म बोर्डिङ भयो, म उड्नु आँटेँ भन्दाखेरि उहाँ हिजो भनौँ भने हिजो उहाँ मस्कोमै थियो र इन्डियन टाइमको बेलुकी 6 बजी चाहिँ 6 बजेर 40 मिनटमा चाहिँ उहाँ मस्कोदेखि उडान भरेको र आज बिहान दिल्लीमा 3:30 बजी चाहिँ दिल्लीमा इन्दिरा गान्धी एयरपोर्टमा आउनुभयो र मसँग 4 बजी सम्पर्क भएर मैले फेरि टिकट उहाँलाई दिल्लीदेखि बागडोग्रासम्म मैले फेरि उहाँलाई टिकट दिएको थिएँ। त्यो टिकट अनुरूप उहाँ एयर इन्डिया एक्सप्रेसबाट 9:45मा त्यहाँबाट उडान भरेर दिल्लीबाट बागडोग्रामा 11:30मा हामी समक्ष आउनुभयो। र यो जुन उहाँको घडी थियो कहिले घर पुगौँ भन्ने उहाँको सोच थियो, त्यो अनुरूप नै उहाँ राम्रोसँगले सेफ्टी सेक्युरिटीको साथमा हामीसँग आउनुभयो र बागडोग्राबाट हामीले फ्यामिली पक्ष उहाँको धर्मपत्नी नानीलाई पनि लिएर गएको थियो, गाउँलेहरू पनि लिएर गएको थियो, सबै हामी गएर उहाँलाई welcome गरेर ल्यायो। र कालिम्पोङको धेरै माया गर्ने हाम्रो गोर्खाहरू, साथीभाइहरू, युथ्सहरू, मिडियाकर्मीहरू, तपाईँहरू सम्पूर्णले नै उहाँलाई सपोर्ट गरेर अहिलेसम्म उहाँलाई घरमा पुऱ्याउनु अनि फ्यामिलीसँग बसेर त्यो त्यत्रो दिनको दुःख पीडालाई आज भुलेर एउटा खुसीको माहौलमा तपाईँहरू पनि सरिक हुनुभयो र सम्पूर्णको प्रयास, सम्पूर्णको प्रार्थनाले गर्दा आज जुन प्रकारले हाम्रो उर्गेनज्यू घरमा आउनुभयो यसको लागि सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु।
दाजु, अन्त्यमा एउटा कुरो सोध्नु मन लाग्छ है, जस उर्गेन तामाङ्ग जो जानुभएको थियो है, कहीँ न कहीँ उनी एक हिसाबले एजेन्टहरूको मार्फत है तपाईँको उनी मिसलिड भएको या भनौँ मिसगाइड भएको पनि त्यो कुरा आयो होइन। त्यसै कारण त उनी त्यो प्रकार वार जोनमा पर्नु पर्यो है। यस्तो त अब उर्गेन तामाङ्ग चाहिँ एउटा भाग्यशाली व्यक्ति थिए जसले अब रवि प्रधान जस्तो, तपाईँले राजा पठान जस्तो व्यक्तिहरू।